नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मासिक राशिफलमा। मैले अषाढ महिना मिन राशिवाला व्यक्तिहरूलाई के छ, कस्तो छ, कस्तो कार्य गर्दा राम्रो हुनेछ, म यस्ता विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मिन राशिमा दर्शक चन्द्रमा र शनिले विष योग निर्माण गर्दा स्वास्थ्यमा तपाईँ आफूले विचार पुर्याउनु पर्नेछ। अनि साथसाथै नवीनतम कार्यहरूमा दर्शकवृन्द कर्मेश सूर्यको दृष्टि पर्दा कतै बाधा व्यवधानहरू नआउला भन्न सकिन्न। अनावृष्टि अतिवृष्टिले आफ्ना कृषि कर्महरूमा बाधाहरू मङ्गल र केतुले दिएको अवस्था रहेको छ। यात्रामा कतै अप्ठ्यारा परिस्थिति छन्। सन्तान सुख शान्ति समृद्धि तपाईँको लागि भने राम्रो देखिएको छ। सन्तानबाट पाउने सुखको क्रम तपाईँ आफूले पाउनुहुनेछ। दाजुभाइ घर परिवार बिचको प्रेम र सद्भाव राम्रो देखिएको छ भने सेयर मार्केटमा मध्यम अवस्था रहेको छ। आफन्त पारिवारिक जनबाट पनि सहयोग प्राप्त हुने अवस्था रहेको छ भने तपाईँ आफूले यो महिना भगवान विष्णुलाई ओम लक्ष्मी नारायणाभ्याम नमः मन्त्र दैनिक 108 पटक जप्नु हो भने तपाईँ आफूले सोचेका काममा सफलता मिल्न सक्नेछ। अनि दर्शकहरू, बैंक वित्तीय संस्थामा कार्य गर्नेको लागि मध्यम रहेको छ। गृहिणीहरूको लागि भने यो महिना मध्यम मध्यम 3 गतेसम्म रहेको छ। 1 देखि 3, 3 देखि 27 अत्यन्तै उत्कृष्ट अवस्था रहेको छ। पति पत्नी दाम्पत्य जीवनमा सुख शान्ति समृद्धिका पक्ष परिस्थितिहरू रहन सक्नेछन्। अनि दर्शकहरू, आर्थिक भनेको कतै कतै पीडाहरू बन्न सक्ने अवस्था रहेको छ। साहित्य सङ्गीतमा राम्रो देखिएको छ। गान बजानाहरूबाट भने निकै राम्रो अवस्थाहरू रहन्छ। लेखन कार्यमा मध्यम रहेको छ भने व्यापार व्यवसायमा सौगन्धित व्यापार व्यवसायको राम्रो अवस्था रहेको छ। दबाई औषधिमा पनि त्यत्तिकै राम्रो रहेको छ। दर्शकहरू, कतै कतै झुटो लान्छना, आरोप प्रत्यारोप, लग्नमा चन्द्रमा शनि अनि तपाईँको राशिमा पनि मध्य 7.5 रहँदाखेरि शनिदेवको पूजापाठ शनिबार पिपललाई पानी चढाउनु हो भने पक्कै पनि मिन राशिवालालाई यो महिना सुख शान्ति मिल्नेछ भन्दै दर्शक तपाईँहरूलाई अझ स्पष्टताका साथ मेरो नेपाल एप यदि डाउनलोड गर्नु हो भने तपाईँले आफ्नो राशिफल अनि आफ्नो कुण्डली अनि सपनाफल र नयाँ केही क्वेसन तपाईँ आफूले 30वटा जति क्वेसनहरू पनि सोध्न पाउनुहुनेछ भन्दै म मेरो नेपाल एपलाई डाउनलोड गर्न अनुरोध गर्दै म बिदा हुन्छु। जय होस्, नमस्कार।